मेरो पहिलो भ्लगमा चाहिँ हामी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 स्थित बस्छु। मेरो बसोबास चाहिँ मोरङ होइन। तपाईँहरूको कहाँ कहाँबाट हुनुहुन्छ मेन्सन गर्नुहोला। अनि आज चाहिँ म तयारी हुनको लागि आज सुन्दर हरैचा वडा नम्बर 10मा चाहिँ एउटा सहयोग लिएर चाहिँ जाँदैछौँ। म चाहिँ सृजनशील समाज संस्थामा चाहिँ कार्यरत छु। एउटा सामाजिक संस्था हो यो। यसले कुनै पनि स्वार्थ, कुनै पनि नाफा योगी नभएर एउटा समाज, नितान्त समाज सेवा गर्ने हेतुले चाहिँ यो संस्थाले चाहिँ काम गरिरहेको छ। र हामी चाहिँ यही वडा नम्बर 11का दिदीबहिनीहरू सबैजना मिलेर चाहिँ यो संस्थालाई अगाडि बढाइरहेको छौँ। त्यस्तै क्रममा वडा नम्बर 10मा चाहिँ एउटा विपन्न वर्ग जस्तो चाहिँ पऱ्यो, जसलाई चाहिँ क्यान्सर भएको छ, उहाँहरूको उपचार सरकारद्वारा निःशुल्क भए पनि उहाँको अवस्था, आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि चाहिँ खान लाउन बस्न नै समस्या भएको कारणले गर्दाखेरि नै हामीले हाम्रो संस्थाबाट केही रकम सहयोग गरेर चाहिँ उहाँहरूलाई थोरै दिनको लागि एउटा समस्या नआओस् भनेर हामी पनि ठुलो, हामीसँग पनि धेरै पुँजी नभएको कारणले थोरै नै ठिक्क आफूले सक्ने हामीले व्यक्तिगत रूपमा पनि सहयोग गर्न आँटिरहेको छौँ। त्यही भएर सहयोग गर्नका लागि जानका लागि चाहिँ म स्पेसल अहिले रेडी हुँदैछु। मेरो साथीहरू पनि सायद अब रेडी हुनुहुन्छ। साथीहरू, म चाहिँ सृजनशील समाजको सचिव, उहाँ हुनुहुन्छ निरु बजगाई, सृजनशील समाजको संस्थापक अध्यक्ष।
म चाहिँ सृजनशील समाजको अध्यक्ष। म उपाध्यक्ष सृजनशील समाजको।
ऊ चाहिँ मेरो छोरी।
म चाहिँ सृजनशील समाजको सहसचिव।
कति वडामा जान आँटेको? 10 नम्बर वडामा होइन?
सुन्दर हरैचा वडा नम्बर 10।
10को त्यस कता पर्छ यो 10 चाहिँ?
सुकुम्बासी बस्ती।
सुकुम्बासी?
सुकुम्बासी बस्तीमा।
सुकुम्बासी बस्तीमा जाँदैछौँ। नाके बोल्छु नि।
भने
ओ मिस मोडल, मिस के अरे जुनियर मोडल अन्जु, मलाई मेकअपको सामान चाहियो। के को सरिताले मैले छोरीलाई मेकअपको सामान सबै किनिदिएको छु, मलाई चाहिन्छ भनेको थियो कि यसलाई पनि मेकअपको सामान चाहियो अरे, अनि यत्रो हिल चाहियो अरे, अग्लो हिल चाहियो अरे, होइन अन्जु? यो चाहिँ पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग साथीहरू। यो चाहिँ त्रिवेणी चोक जाने, त्रिवेणी।
होइन, भन्नै पर्छ।
फाइनल्ली हामी चाहिँ वडा नम्बर 11को के भन्छ बरपिपल टोलमा आइसकेका छौँ। र सबैजना साथीहरू पनि, दिदीहरू, हाम्रा संस्थाका साथीहरू सबैजनाको सहभागिता भइसकेको छ। अब हामी बिरामीको घरमा जान लागेका छौँ। बाँकी क्लिप देखाउनेछु। मनु तामाङ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दिदी 10 नम्बर वडाको एउटा महिला नेत्री हुनुहुन्छ।
सुन्दर 10 होइन, त्रिवेणी चोक। म यहाँको एउटा सोसियल वर्कर पनि हो। म विशेष गरी मलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट लाग्छ होइन। अब जनताहरू, समुदायका व्यक्तिहरू चाहिँ कहाँ दुःख पाउनु भएको छ, बिरामी भएर उपचार गर्न नसकेको अवस्था पो छ कि भन्ने कुरा चाहिँ मलाई यस्तो कुरामा चाहिँ चासोको विषय लाग्छ। र यो बरपिपल चोक भनेको चाहिँ मेरो घरदेखि नजिकैको पनि एउटा बस्ती हो। म यहाँ आइरहने गर्छु, यहाँको विषयमा चाहिँ म जानकारी लिने गर्छु। त्यसै सिलसिलामा यहाँ म आउँदाखेरि कल्पना दनुवार बहिनी चाहिँ होइन, एउटा बिरामी भएर लडिरहेको अवस्था, अशक्त भएर चाहिँ सुतिरहेको अवस्था, उहाँको घरमा आर्थिक अवस्थाको कमजोरी र उपचार गर्न चाहिँ नसकिरहेको अवस्था हुँदाखेरि मैले हारगुहार चाहिँ गरेर सबैलाई भनेर केही उपचारको लागि खर्च जुटाइदिउँ भन्ने मलाई लागेको थियो। त्यो अनुसार मैले उहाँहरूको घरको घरबेटीहरूसँग चाहिँ कुरा गरेर तपाईँहरूको के छ त, तपाईँहरूलाई के समस्या छ भनेर भन्दाखेरि हामीलाई अब लान त हामीले खोजिरहेका हौँ उपचार गर्नलाई, तर हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ लान सकेनौँ भन्ने कुरा चाहिँ उहाँबाट आएपछि मैले सबै साथीभाइहरूलाई चाहिँ अहिले अनुरोध गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। र अरू लायन्स क्लबहरूलाई पनि मैले भनिदिएको छु, सङ्घ संस्थाहरूलाई पनि मैले भनिदिएको छु, उहाँहरू पनि बिस्तारै आउने क्रममा हुनुहुन्छ। र
उहाँलाई चाहिँ के कुन बिरामी भएको?
बिरामी फ्याक्ट यही हो भन्ने भन्दा पनि आँखा चाहिँ देख्नुहुन्न अहिले देख्दाखेरि, र अब दिसा पिसाब ठेगाना गर्न नजान्ने होइन, थाहा नहुने त्यस्तो, अनि हिँड्न चल्न राम्ररी सक्नुहुन्न, त्यस्तो हुनुहुन्छ। भर्खरको युवा नै हो बहिनी चाहिँ।
धन्यवाद दिदी हजुरलाई जानकारीको लागि।
हस्, धन्यवाद।
उहाँलाई समस्या मेन भनेको औषधिको लागि हो क्या। औषधि किन्ने चाहिँ उहाँहरूसँग नभएको कारणले उपचारको लागि त्यहाँ लान सक्ने अवस्था नभएर चाहिँ आज हामीले सबै साथीभाइ यसो मिलेर सरसहयोग गरौँ न भन्ने भावनाले चाहिँ मैले साथीभाइलाई आह्वान गरेको हो। त्यो अनुसार साथीभाइ आइ पनि दिनुभयो होइन। अब के कति सहयोग गर्न सक्छौँ, एकैचोटि एउटाले त सक्ने कुरो त हुँदैन, तर पनि एउटा भनिदिनु, साथीभाइलाई हार गुहार गरिदिनु पनि ठुलै कुरा हो।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म सृजनशील समाजको संस्थापक अध्यक्ष निरु बजगाई। हामी चाहिँ मनुजीको आह्वानबाट उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, यस्तो यस्तो छ भनेर भिडियोसहित हालिदिनु भयो। त्यस पछाडि यो भर्खरै जन्मिँदै गरेको संस्था धेरै ठाउँ हामीले यस्तो अति विपन्न पीडित, खान नपाएका भोका पेटहरूलाई र आगलागी भएको परिवारमा र विभिन्न ठाउँमा भनौँ न, विभिन्न ठाउँमा हिजो अस्ति भर्खर एक वर्ष नपुग्दै गरेको संस्था आज हामी आफू आफू उठाएर भए पनि यस्तो पीडितमा चाहिँ हामी नितान्त सामाजिक संस्था हो यो, कुनै पनि यसमा आयमूलक छैन। हामी आफ्नै उठाएर चाहिँ सहयोग गर्दै आएका छौँ र अहिलेसम्म गरिरहेका छौँ। धेरै नसके पनि थोरै थोरै दुखेका मनहरूलाई मलम लाउने काम हामी नगदसहित आएका छौँ। म यो रकम चाहिँ यो परिवारलाई हस्तान्तरण गर्दैछु। यो रकम हस्तान्तरण गरिदिनको लागि हाम्रो यो माझबाट सबैभन्दा ज्येष्ठ आमा र हामी संयुक्त रूपमा दिनेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
आँखा देखिँदैन राम्ररी।
कति भयो यसको आँखा नदेखेको?
कति भयो तपाईँले आँखा नदेख्नु भएको? तिहारदेखिको? अनि दबाई गर्नुभएको छैन?
अनि नोबेलमा जानुभएको छ छैन? हस्पिटल जानुभएको छ?
कहीँ कुनै हस्पिटल जानुभएको छैन? तपाईँले बिहा गर्नुभएको छ कि छैन? गरेको। अनि श्रीमान हुनुहुन्न? छोडिसकेको? नानीहरू छ कि छैन? दुईवटा छोरी छ।
नानीहरू चाहिँ कहाँ छ?
बेलबारीमा चाहिँ कोसँग? सासु ससुरा हुनुहुन्छ?
र सबै इच्छुक हुनुहुन्छ भने उहाँको अवस्था एकदम दयनीय भएकोले सहयोग गर्न चाहनुहुनेले यसै मार्फत कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thank you. हाम्रो सृजनशील समाजको अध्यक्ष, अबको नयाँ यो भावी योजनाहरू के के छन् त अन्ताजी?
अहिले यस्तै सहयोग गरिराख्ने, हामी अघि बढिराख्ने, हामी आफ्नै व्यक्तिगत पैसा उठाएर भए पनि यस्ता दुखी पीडितलाई सहयोग गर्ने भन्ने हाम्रो मूल उद्देश्य हो।
सम्पूर्ण मेरो साथीहरूले मेरो च्यानल सब्सक्राइब मेरो सब्सक्राइबरहरूले चाहिँ मलाई मेरो भ्लग हेरेर चाहिँ मनोरञ्जन लिनु नै हुनेछ भनेर आशा र विश्वास लिएको छु र भरोसा छ तपाईँहरूले मलाई उति नै मैले आगामी भिडियोहरूमा जसरी मलाई साथ र सपोर्ट गर्नुभएको छ यो भिडियोमा पनि त्यसरी नै माया, साथ र सपोर्ट दिनुहुनुहुन्छ नै भन्ने आशा लिएर अनु बुढाथोकी अफिसियल च्यानलबाट चाहिँ म नयाँ नयाँ भ्लग, नयाँ नयाँ विचार, नयाँ नयाँ सोच र नयाँ नयाँ खोज लिएर आउँदैछु। तपाईँहरूले प्रतीक्षा गर्नुहोला।